मेरो नि एउटा साथी थियो जसले आफूलाई साँचो प्रेमी भन्ने ठान्दथ्यो। ओहो के चाहियो त्यसलाई यति भएपछि भर्खर भर्खर लपरेकोले उठ्थ्यो लास्टै पछि जहिले हेरे खालि फोनमै झुन्डिरा हुन्थ्यो। केटीको म्यासेज आउँदा मुहार हुन्थ्यो हँसिलो, हामीसँग बस्दा नि खालि उनकै कुरा गर्थ्यो। फोन आउँदा चुपचुप भनी हामीलाई साइलेन्स बनाउँथ्यो। गिटी लाग्थ्यो तिनीहरूको फोनमा कुरा सुन्दा हल्ला भए कि एमुला भन्दै खोज्थ्यो। मुना पुरा सपनाको संसारमा डुबिरा हुन्थ्यो। याफीमा प्रोफाइल पिक्स मोबाइलमा वालपेपर उसकै राख्थ्यो। आमामा कस्तो कसम दिएको थियो उसले, तिमी भन तिम्रो लागि जुन तारा झारिदिन्छु रे के चाहियो यति भनेपछि केटीको मन जित्न हेर यसरी बढ्दैको मायाको सम्बन्ध। तिमीबाट उच्चारण अब तमा पुग्यो बिहे नगरी एकअर्काले बुढाबुढी भन्न थाल्यो। याफी पासपोर्ट सेयर बेला बेलामा झगडा केही छिन पछि कुरा मिल्थ्यो। अन्धो मायामा केटाले आमा बा चिनायो, घरमा लान थाल्यो उसलाई भगवान साक्षी राखी कहिले नछोड्ने कसम खायो। डेटिङ भेटघाट बढी हुन थालेछ, इमोसन अट्याच फिजिकल रिलेसन कयौँ पल्ट भएछ। सुनाउँथ्यो हामीलाई आज मैले यस्तो गरी याद नै भएन। इमोसनमा कन्डम लाउन बिर्सी भित्रै झारी कति पिल खानिन्थ्यो उसलाई पाठे घरमा समस्या पिललाई सेफ्टी डिभाइस बनाए। अब तिनीहरूको सम्बन्धले कोल्टे फेर्दै गयो। मायाको शब्द सेक्ससँग जोडिने माध्यम बन्यो मायाको आवाज। सेक्स गर्न मन लाग्या बेला दिक्क लाग्थ्यो रे उसलाई। अब उसँग भोलि मिसाउन पहिला जस्तो रहेन। सम्बन्धमा आँच आएछ झगडा हुँदा हुँदै फाइनली ब्रेकअप भएछ। अनि केटी आफ्नो केटा आफ्नो बाटो लाग्यो। खासमा मायाको अध्याय यही अन्त्य हुनु पर्थ्यो।
हाँ, वीडियो बनाउनु चलाउँछ।
रमाउँदै थिइन् उनी पुराना दिनहरू बिर्सी, तर केटो यस्तो निस्कियो धिक्कार छ मुजी। पहिला कसैले उनलाई माल भन्दा रिसाउँथ्यो, भाउजू बन्साला तेरो बाउ त्यो मालो भन्ने केटो उनलाई सीता चाहिँ पवित्र ठान्थ्यो। ब्रेकअप भएपछि उनलाई माल भन्दै हिँड्थ्यो, सुनाउँथ्यो सबैलाई त्यो केटीको बारे। उनलाई अपनाउने केटा अभागी हो त्यसलाई त मैले कति गरे कति गरे। नम्बर दिन्छु तिमीहरूलाई ट्राई गर गफान स्योर दिन्छे तँलाई दिनौ नयाँ नयाँ नम्बरबाट आउँथ्यो कल। सिम चेन्ज गरिन् बदलेन उनलाई हेर्ने नजर। किन यस्तो घटिया व्यवहार देखाउँछ केटाहरूले रिलेसनमा हुँदा सोह्रको परी चाहिँ ठान्ने। ब्रेकअप भएपछि माल भन्दै उनलाई नराम्रो बनाउन कसैको अधिकार छैन। सबैको चाह उनलाई पटाउने गर्ने अनि छाडिदिने, नमाने नदिए त्यसलाई ब्ल्याकमेल गरिदिने। हुँदा हुँदै उसको भिडियो इन्टरनेटमा भाइरल भएछ, उसको गोपनीयता तमासा बनेछ।